शिक्षक, विद्यार्थी र समय, वि. स. 21 गते मङ्सिर 2075। लेखकको परिचय। घनश्याम यादव, विज्ञान शिक्षक। कान्ति माध्यमिक विद्यालय बुटवल 4 रुपन्देही नेपाल। शिक्षण अनुभव 25 वर्ष। पूर्वकालमा विद्या लिने विद्यार्थीहरू गुरुकुलमा गएर विद्या लिने गर्दथे। त्यो समयमा गुरु र शिष्यबीच एउटा पारिवारिक सम्बन्ध कायम भई गुरुले आफ्नो अथक प्रयासले शिष्यहरूलाई शक्तिशाली योग्य बनाउन बुबा आमा भन्दा बढी प्रयास गर्दथे। त्यस बेला शिष्यहरू खुट्टा डोबेर आशीर्वाद लिने र गुरुले आफ्नो इच्छा र मनले आशीर्वाद दिन्थे। शिष्यहरूलाई गुरुहरूले आफ्नो शक्तिकै रूपमा तयार गर्ने गर्दथे। बढी योग्य शिक्षकका शिष्य बढी शक्तिशाली, बुद्धिमान, नीतिवान एवं कुशल शासक तयार हुन्थे। उदाहरणको रूपमा महाभारतमा उल्लेख भएका गुरु द्रोणाचार्यका शिष्यहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवलाई शक्तिशाली एवं योग्य शिष्य बनाई राजा द्रुपदबाट आफ्नो अपमानको बदला लिएर सम्पूर्ण राज्य समेत जितेर पछि आधा राज्यमा शासन समेत गरेको प्रमाण छ। दोस्रो विश्व युद्धमा आइन्स्टाइनको शिक्षा शक्तिको सूत्र E बराबर mc वर्ग को प्रयोग गरी अमेरिकाले परमाणु बम बनाई हिरोसिमा नागासाकीमा खसाली सम्पूर्ण दोस्रो विश्व युद्ध नै समाप्त गरेको प्रमाण छ। शिक्षा शक्तिले मानवलाई चन्द्रमामा समेत पुर्याई हाल मंगल अभियानले मानव बस्ती मंगल ग्रहमा नै बसाल्ने र बस्नेहरूको आवेदन समेत लिई सकेको प्रमाण छ। विद्या शक्तिकै बलले मानव ब्रह्माण्डको संरचना कसरी भएको होला समेत बुझ्न सक्षम हुँदै गइरहेको देखिएछ। आजको आधुनिक कम्प्युटरको युगमा संसारलाई एउटा गाउँ नै बनाइसकेको छ हालको आर्टिफिसियल इन्टेलिजेन्स। स्मार्टफोनमा भएको गुगल लेन्स र गुगल असिस्टेन्ट ले बोट बिरुवाको र जनावरहरूको पहिचान र मानवको आवाज समेत चिन्न सफल भएको छ। भविष्यमा मानव चेतना मेसिनमा डाउनलोड गरी मानवलाई अमरत्व समेत गरी सम्पूर्ण ब्रह्माण्डको यात्रा गराउन सक्ने वैज्ञानिकहरूले सम्भावना व्यक्त गरिसकेका। ब्रह्माण्डमा भएको अर्बौं खर्बौं ताराहरूको वरिपरि अन्य ग्रहहरूमा मानवभन्दा विकसित जीवन सभ्यता छ भनी स्वीकार गरी अन्तरिक्षमा भएका अन्य सभ्यताहरूसँग सम्पर्क गर्न आजभन्दा करिब 41 वर्ष पहिले पृथ्वीको जीवहरूको सभ्यताको बारेमा वैज्ञानिक भाषामा कोडिङ गरी भिडियो र चित्रहरू सौर्यमण्डल बाहिर पृथ्वीबाट भोएजर 1 र 2 हाल क्रमशः 18.8 बिलियन किलोमिटर र 15.5 बिलियन किलोमिटर दूरीमा पुगी पृथ्वीमा मैसेज पठाइरहनु शिक्षा शक्तिको नै प्रयोग हो। सोफिया र एरिका जस्ता रोबोट मानवको स्थान लिन थालेका। यता हाम्रा साना साना बच्चाहरू स्कुलमा पढाइको भार र घरमा होमवर्क, कम्प्युटर, टिभी र मोबाइलबाट फुर्सद नपाएर आउटडोर गेममा रुचि घट्दै गइरहेको देखिन्छ। जसले गर्दा क्रम विकासको सिद्धान्त अनुसार use and disuse of organ अनुसार भविष्यमा मानवको ब्रेन त विकसित हुने छ तर अन्य अङ्गहरू हात, खुट्टाहरू निष्क्रिय हुँदै लोप हुने सम्भावना बढ्दै गएको देखिन्छ। मानव कम्प्युटरको दास हुनेछ र भविष्यमा बच्चाहरूलाई पढ्न पर्दैन, बढी बुद्धिमान भएको व्यक्तिहरूको चेतना डाउनलोड गरे पुग्छ। मानव मस्तिष्कमा नानो चिप्स फिट गरिने र मानव कम्प्युटरले स्वचालित हुने प्रबल सम्भावना वैज्ञानिकहरूले देखिसकेका। भविष्यमा हाम्रा शिक्षकहरूको स्थान रोबोटले लिन्छ। रोबोटहरू हाम्रा नौकर। आमा बुबा र गुरुको जुन पारिवारिक सम्बन्ध पूर्वकालमा थियो त्यो स्थान रोबोटले लिने, हाम्रा बच्चाहरू बुबा, आमा र गुरु भन्दा बढी माया र समय रोबोटलाई दिने। मानवको शरीर आधा कम्प्युटर र आधा जीवित शरीर एन्ड्रो मानव हुनेछ। मानव अङ्गहरू फेरिँदै केही रोबोटिक अङ्गहरू शरीरमा फिट गर्दै मानवलाई अमर गर्ने सम्भावना छ। यता पुँजीवाद फस्टाएदेखि र अमेरिकन शिक्षाविद पिटरको भनाइ education is a business concept लिएर विश्वले शिक्षालाई सुपर सोनिक गतिले बढाइरहेछ। शिक्षा दिनलाई हामी जस्ता गरिब मुलुकका शिक्षक अपडेट हुन नसकेर आफै जागिर छोड्न बाध्य हुन्छौँ। हामी भएको मध्येको केहीको हालत रोजी।
रोटी चलाउन नसकेर र केहीले शिक्षाको व्यापार गरेर बिहान 6 बजे देखि राती 10 बजे सम्म आफूले 30 वर्ष पहिले लिएको जस्ताको त्यस्तै शिक्षा विद्यार्थीलाई थुपार्दै ए प्लसको होड बाजीमा लागेर दशौं वर्ष क्लास 1 देखि 10 सम्मको शिक्षा एकै पटक कक्षा 10 मा नै गएर थुपार्दैछौँ। ए प्लस कै होडबाजीमा हामी टेस्टट्युबसम्म विद्यार्थीलाई समात्न नसिकाइ भए जतिको प्रयोगात्मक परीक्षाको सबै विषयमा 25 मा 25 नम्बर हाली पठाइरहेछौँ, जुन कि प्रयोगात्मक सिकाइ नै वास्तविक सिकाइ हो। उदाहरणको रूपमा कम्प्युटर पढेको मान्छे कम्प्युटरमा ए प्लस ल्याएछ तर कम्प्युटर नै चलाउन सक्दैन भने के त्यो कम्प्युटर पढेको हो? वास्तवमा सैद्धान्तिक विषयमा पनि हामी सबै नम्बर हाल्न पाएको भए त्यो सबै हाली दिन्थ्यो। हामीलाई त ज्ञानको नम्बर पो हाल्न आउँदैन किनभने हामीलाई अपडेट हुने समय नै छैन। अपडेट हुन थाले नेपाल सरकारको तलबले हामीलाई मात्र हैन, नेपालको कुनै कर्मचारीलाई खानै पुग्दैन। त्यही भएर हामी आफै पढाउने स्कुलमा आफूले पढाउने विषयमा आफैलाई विश्वास नभएर आफ्नो बच्चालाई अरूले ज्ञानको नम्बर हाल्ला भनेर पैसा खर्च गरेर अन्यत्र पढ्न पठाउँछौँ। किनकि हाम्रो सोचमा परिवर्तन आएन। हाम्रो एक्लै बच्चा योग्य भएमा के ऊ एक्लै हाम्रो शरीरको सम्पूर्ण रोग निको पार्न सक्छ? के हामीलाई राम्रो बाटो बनाई दिन्छ? के हामीलाई न्याय दिन सक्छ? के एक्लै शान्ति सुरक्षा दिन सक्छ? के तपाईलाई दुर्घटनामा नपर्ने गरी ड्राइभर भई गाडी चलाउन सक्छ? हामी तपाई सबै शिक्षक जाति नै गुरु द्रोणाचार्यको सन्देश भुल्यो। वहाँलाई र वहाँको छोरालाई राजा वहाँको छोरोले बनाएको हैन, वहाँको अपमानको बदला पनि वहाँको छोरोले दिलाएको हैन। वहाँ चाहेको भए आफ्नो अपमानको बदला स्वयं तत्काल लिन सक्थे तर त्यो त उनले दुनियाँलाई सन्देश दिलाएका कि एउटा शिक्षकका शिष्य पनि एउटा राजाभन्दा बढी शक्तिशाली हुन्छ। पिता जस्तो धनको झोला बोकेर हामी त्यो धन जुन एउटा सामान्य चोरले चोर्न सक्छ, त्यो धन कमाउन दिन रात पो लागिरहेछौँ। यो वाक्य तपाईलाई हिन्दू धर्मशास्त्र रामायणमा उल्लेखित हनुमानजीले आफ्नो शक्ति भुलेका थिए। पछि वहाँलाई याद गराउँदा सूर्य देवतालाई नै निलेका थिए, जस्तै तपाईको शक्ति याद गराउन म केमेस्ट्री अफ लाइटको एउटा केटालिस्ट हालिरहेछु। हामीलाई त नेपाल सरकारले सबैलाई ज्ञानी बनाउन, नैतिकवान बनाउन र अनुशासित बनाउन नियुक्ति दिएको हैन र? हामी त भुल्यो आफ्नो एक्लो बच्चा पो त्यस्तो बनाउन अन्यत्र पढाउन लगेछौँ, जुनकि त्यसको कलाकार हामी हो। हामीले आफूलाई अपडेट गर्न नसकेर हो। हामीलाई त नेपाल सरकारले हजारौं मध्ये तपाई योग्य भनी प्रमाण नै दिएछ। तपाई त प्राइभेट संस्थाका शिक्षक जसको कुनै योग्यताको प्रमाण नै छैन, आफ्नो बच्चा त्यहाँ पठाएर आफू अयोग्य भएको आफै प्रमाणित गर्दै हुनुहुन्छ। हैन र? सत्यम स्वयं सुन्दरम सत्य यही हो। दिमागलाई कुल डाउन। कहीँ तपाईलाई यो कुरा नराम्रो लागेर लेखक माथि कंस जस्तै एउटा सन्यासीले तिम्रो काल देवकीको आठवाँ पुत्र जन्मिसकेछ भन्दा सन्यासीलाई बन्दी बनाए जस्तै बनाउनु त हुन्न। गुरु द्रोणाचार्यले त आफ्नो छोरो समेतलाई सर्वश्रेष्ठ धनुषधर बनाएका हुन, के तपाई अरूको छोरालाई मात्र सर्वश्रेष्ठ धनुषधर बनाउनु हुन्छ? र स्टेजमा धेरै करुवा थापेर बोरामा भरेर राखेर पछि छोरालाई भन्नुहुन्छ, हेर छोरा तँलाई त विश्वव्यापी धनुषधर बनाउन सकेन तर अरूको छोरा छोरीलाई विश्व व्यापी धनुषधर बनाई यत्रो करुवा जितेछु। अनि तपाईको बुद्धिमान छोरो छोरी जुन कागजमा ए प्लस नल्याई ज्ञानको ए प्लस ल्याएको हुन्छ, तपाईलाई उत्तरमा बाबा यो भन्दा बढी करुवा बेच्ने दोकानमा होला भन्दा तपाई के उत्तर दिनुहुन्छ? किनभने उसलाई त थाहा भइहाल्छ तपाई अयोग्य भएर मलाई अन्यत्र पढ्न पठाउनु भएको थियो। फेरि माफ गर्नु केहीलाई यो पढ्दा रिस लाग्छ होला। तर तितो सत्य यही हो। सत्य कडुवा कब हुन्छ? जब आफ्नै बारेमा सुनिनु पर्छ। विद्यार्थी भाइबहिनाहरू, वास्तवमा तिमीहरू एउटा असल शिक्षकको बारीमा रोपेको बिरुवा हो, उसको भूत, भविष्य र वर्तमान हो, एउटा गुरुको सम्पूर्ण शक्ति हो, एउटा राज्यको भविष्य निर्माता हो। विद्यालयमा हामीबाट तिमीलाई शिक्षा माग्ने अधिकार हाम्रो छोरा।
छोरी र तिम्रो समान हुन्छ। योग्य विद्यार्थीको अधिकार शिक्षालयमा हाम्रो आफ्नै छोरा, छोरी भन्दा बढी हुन्छ। छोरा, छोरीको अधिकार आफ्नो घरको आँगनमा बुबा माथि हुन्छ, न कि गुरुमाथि। हामी शिक्षक सम्पूर्ण ज्ञानको भण्डार त होइनौँ। तर तिम्रो लागि एउटा सर्च इन्जन अवश्य हो। हामी सित तिमीहरू ज्ञानको नम्बर माग्नु पर्छ। ज्ञानको नम्बर पाएपछि जीवनको हरेक परीक्षामा ए प्लस नै हुन्छौ। कागजमा मात्र कोरिने नम्बर हामीले तिमीहरूलाई दिएर ए प्लसमा पास गराएर इँटा माथि सुनको लेप लगाए जस्तै हुन्छ। तिमी आफ्नो जीवनको प्रत्येक परीक्षामा जहिले पनि ए माइनस नै हुन्छौ र ए माइनस दिने मान्छेले प्रश्न गर्छ, तिमी कुन स्कुलमा पढेछौ? तिमीलाई ए प्लस दिने गुरु को थियो? तिमी आफ्नो मात्र हैन हाम्रो पनि ए माइनस नै गराउँछौ। त्यसकारण ज्ञानको नम्बर माग, हामी तत्काल तिम्रो उत्तर दिन नसके हाम्रो अपमान नगर। हामी ज्ञान भए हामीलाई रिफ्रेस हुन देऊ, किनकि हामी ज्ञानको भकारी होइनौँ। एउटा ज्ञानको स्रोत वा पथप्रदर्शक मात्र हौँ। तिम्रो प्रश्नको उत्तर असल शिक्षक वास्तविक सर्च इन्जन गुगलमा पनि सर्च गर्छ। नभेटाए डकडकगोमा सर्च गर्छ, फेरि नभेटाए कोरामा प्रश्न गर्छ। यदि वास्तविक प्रश्न छ भने पृथ्वीको कुनै बुद्धिमान मान्छे आजको 21औं शताब्दीमा अवश्य भन्ला र हामीले तिमीलाई अवश्य भन्छौँ। पढिदिएकोमा साधुवाद। सफलताको सूत्र, दृढ प्रतिज्ञा, कडा परिश्रम र अनुशासन जहिले पनि फलो गर, तिमी पनि चन्द्रमामा अवश्य पुग्ने छौ। असम्भव यो पृथ्वीमा केही छैन। धन्यवाद।